फ्रिक्वेन्सी मोडुलेसनको 89.6 मेगाहर्ज र अनलाइनमा www.radioparivartan.com प्रसारण भइरहेको परिवर्तन खबर अब विस्तारमा। खबरको साथमा छु दिनेश केसी। द्वन्द्वमा गठित माकुरा समूहको आयोजनामा दिगो शान्तिका लागि उन्नत सम्बन्ध साझा सवाल पारितका लागि वडा नम्बर 3 स्थित सिमलाचोर पानी सामुदायिक वन उपभोक्ता समूह र वडा नम्बर 5 स्थित झ्यालडाँडा सामुदायिक वन उपभोक्ता समूह बीचको सिमाना विवाद सम्बन्धी साझा विकल्प पारितका लागि सामूहिक बैठक आज वडा नम्बर 3 स्थित दुर्गे मान्डुमा सम्पन्न भएको छ। माकुरा समूहका अध्यक्ष तथा वन उपभोक्ता महासंघका अध्यक्ष बखत बहादुर कडायतको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति अछामका उपप्रमुख टोप बहादुर राउल प्रमुख अतिथि रहनु भएको थियो। प्रमुख अतिथिको आसनबाट बोल्दै जिल्ला समन्वय समिति अछामका उपप्रमुख राउलले यसले भाइचाराको सम्बन्ध बिगार्ने, यसलाई जसरी हुन्छ समाधान गरेर अगाडि बढ्ने, यसमा विवाद झैझगडा गर्नुपर्ने कुनै कुरा नरहेको र यस्तो कार्यक्रम अछाम जिल्लामै पहिलोचोटि भएको हुँदा खुसी व्यक्त गर्नुभयो।
यो कार्यक्रम अछाम जिल्लाको सन्दर्भमा नयाँ कार्यक्रम भएको छ। दुईटै वन समितिहरूलाई एक ठाउँमा राखेर जुन यो सिमाना सम्बन्धी तपाईँहरूको विवाद थियो, यो विवाद आपसमै छलफल गराएर समस्याको समाधान गर्नतिर जुन प्रयास र पहल भएको छ, यो अछाम जिल्लाकै सन्दर्भमा एउटा नमुना कार्य भएको छ। मानिसको बीचको झगडा भनेको प्राकृतिक स्रोत साधनको लागि नै हो। जल, जमिन, जंगल, भाइ भाइको बीचमा झगडा हुन्छ, जग्गा जमिनकै लागि झगडा हुन्छ, गाउँ गाउँको झगडा हुन्छ, सिमानाका लागि झगडा हुन्छ र एक देश र अर्को देशको बीचको झगडा पनि प्राकृतिक सिमानाका लागि नै हुन्छ। त्यस कारणले अहिले संसारमा लडाइँ झगडा होइन कि मिलेर बस्नुपर्छ। मानव जातिले अब लडाइँ झगडा गर्नु हुँदैन। यो प्राकृतिक कुरा हो। यसमा हामीले मिलेर यसको संरक्षण गर्नुपर्छ। यो प्राकृतिक नाश गर्नेतिर हामी मान्छे लाग्नु हुँदैन भन्ने अहिले संसारमा एउटा नयाँ किसिमको चेतना मानिसहरूमा फैलिँदै आएको छ। यहाँ पनि तपाईँहरू दुईटा विनायक र लयाटीको बिचमा जो सीमा विवाद बनेको थियो, यसलाई ठुलो प्रयास र प्रयत्नबाट यो महापुरा समूह अथवा यो प्राकृतिक स्रोत वन रूपान्तरण केन्द्रको सहयोगमा जुन यो कार्यक्रम सम्पन्न भएको छ, यो विवाद यो रूपान्तरण जो भएको छ, यो अछाम जिल्लाकै सन्दर्भमा नयाँ र नौलो भएको हुनाले तपाईँहरूले अत्यन्तै सराहनीय राम्रो काम गर्नुभएको छ। र यो वन जङ्गलको संरक्षण हामीले गर्ने हो, यसको विनाश हामी गर्नको लागि हामी होइन। यो वन हामीले संरक्षण गर्ने हो, यो प्राकृतिक स्रोत साधनको हामीले यसको विनाश गर्ने होइन। उहाँहरूले हिजो जन्माइदिनु भयो, बनाइदिनु भयो, आज हुर्काउने यसको संरक्षण गर्ने जिम्मेवारी पछिल्लो पुस्तालाई आएको छ। त्यस कारणले अब यो प्राकृतिक स्रोत साधनलाई हामी मिलेर संरक्षण गर्नको लागि हामी सबै एकजुट भएर लागौँ र लडाइँ झगडातिर नलागौँ। अब लडाइँ झगडा भनेको यो मूर्खतापूर्ण कार्य हो र आपसमा मिलेर यसको संरक्षण गर्नु।
बैठकमा साझा विकल्प सहमति पत्र माकुरा समूहका संयोजक तथा बैठकका अध्यक्ष बखत बहादुर कडायतले पढेर सुनाउनु भएको थियो।
पञ्चदेउल विनायक नगरपालिका नम्बर 3 अन्तर्गत सिमला चोरपानी सामुदायिक वन उपभोक्ता समूह र पञ्चदेउल विनायक नगरपालिका नम्बर 5 अन्तर्गत झ्यालडाँडा सामुदायिक उपभोक्ता समूह बीचको सिमाना विवादमा 2045 सालको नापीको नक्साका आधारमा सीमा निर्धारण गर्दा हामी दुवै पक्ष मान्न सहमति छौँ। उक्त सामुदायिक वनको सीमा नापजाँच गर्दा लाग्ने खर्च दुवै सामुदायिक वनको कोषबाट बेहोरिनेछ। उक्त नापी टोलीले नाप नक्सा गरेको सिमाना दुवै पक्षको लागि सर्वसहमति हुनेछ। नापी टोली मार्फत निर्धारण गरिएको सिमाना अनुसार दुवै पक्षले आफ्नो वनको सिमाना सङ्केत हुने गरी कुनै चिन्ह राखिनेछ। सहमति भएका बुँदाहरू कार्यान्वयनको लागि अनुगमन समिति गठन गरिनेछ। सहमति भएका बुँदाहरूको एकै प्रति दुवै सामुदायिक वन दुवै वडा कार्यालय, नगरपालिका न्यायिक समिति, जिल्ला वन प्राकृतिक स्रोत रूपान्तरण केन्द्र नेपाललाई हस्तान्तरण गरिनेछ।
बैठकमा विशिष्ट अतिथि नेकपाका प्रदेश कमिटी सदस्य नन्दसिंह कडायत रहनु भएको थियो। बैठकमा अन्य अतिथिहरू पञ्चदेउल विनायक नगरपालिका 3 का वडा अध्यक्ष सुरेन्द्र कुमार शाही, वडा नम्बर 5 का वडा अध्यक्ष कुलबहादुर बुढा, नेकपाका नेता शेरबहादुर बुढा, नेपाली काङ्ग्रेसका नेता पदम बहादुर राउल, पञ्चदेउल विनायक नगरपालिका न्यायिक समिति सदस्य पर्मिला राउल, इलाका प्रशासन कार्यालय विनायकका प्रतिभा सार्की, इलाका प्रहरी कार्यालयका प्रतिनिधि, रेडियो परिवर्तनका समाचार प्रमुख, सिमलाचोर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष, झ्यालडाँडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष, लैटीका पूर्व गाविस अध्यक्ष बुद्धिजीवी हर्कबहादुर शाही, रतनबहादुर शाही, वडा नम्बर 3 का जनप्रतिनिधि उज्जिर सिंह रोकाई, वडा नम्बर 5 का दीर्घ कार्की तथा गैर सरकारी संस्थाका कर्मचारी, समाजसेवी, बुद्धिजीवी, पार्टी प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।
बैठकमा खाट विधिबाट एक एक जना गरी दुईजना बुद्धिजीवीबाट समस्याको समाधान गरिएको थियो। सीमा विवादका कारण जोडिएको नाता भाँचिने र यसले पछिसम्म एक आपसमा झगडा सिर्जना गरिरहने हुँदा यसलाई समाधान गरी दुवै उपभोक्ता समूह मिलेर वन जंगललाई हराभरा बनाउँदै अगाडि लैजाने सबैले प्रतिबद्धता जनाएका छन्। महाकुरा समूहको आयोजनामा सञ्चालित बैठकको सहजीकरण प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालका सहजकर्ता पार्वती राहुल खत्रीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम बैठकको सञ्चालन प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालका राष्ट्रिय व्यक्ति टङ्क भण्डारीले गर्नुभएको थियो। मंगलसेनबाट सङ्कलित फोहोर बस्ती नजिकै डम्पिङ गर्न थालेपछि स्थानीय बासिन्दा मर्कामा परेका छन्। मंगलसेनबाट झण्डै 7 किलोमिटर टाढा सिराडीमा फोहोर फाल्न थालिएको छ। फोहोरले त्यस आसपासका गाउँमा दुर्गन्ध फैलिएको छ। नगर स्थापना भएको 4 वर्ष बिते पनि हालसम्म फोहोर फाल्ने ठाउँको उचित व्यवस्थापन गरिएको छैन। बस्तीबाट निस्कने फोहोर व्यवस्थापन हुन नसक्दा स्थानीय मर्कामा परेका छन्। 5 वर्ष अघि स्थानीयले जग्गा दान गरी निर्माण गरिएको डम्पिङ साइटमा खुल्ला रूपमा फोहोर फाल्ने गरिएको छ। त्यो व्यवस्थित नहुँदा समस्या भएको हो। फोहोरका कारण नजिकै रहेको धार्मिक क्षेत्र र आसपासमा रहेका आधा दर्जन गाउँ प्रभावित बनेका छन्। डम्पिङ साइटको तल पानीको मुहान भएकाले बर्खामा खोलाको पानीमा फोहोर मिसिने समस्या समेत उत्तिकै रहेको स्थानीय खगेन्द्र भण्डारीले बताउनु भएको छ। गाउँको छेउमा फोहोर हुँदा नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। बजार क्षेत्रबाट निस्किएको फोहोरलाई एक ठाउँमा राख्दा झन समस्या भएको छ। उहाँले भन्नुभयो, उक्त खोलाको पानी दर्जनौं गाउँका स्थानीयले गाई गोरुलाई खुवाउने, नुहाउने, लत्ता कपडा धुने लगायतका काममा प्रयोग गर्दै आएका छन्। जिल्ला सदरमुकाममा जम्मा भएको फोहोर फाल्ने डम्पिङ साइट गाउँको बीच क्षेत्रमा र सडक छेउमा रहेको भन्दै अर्को स्थानमा सार्नुपर्ने वा व्यवस्थित गर्नुपर्ने स्थानीय बासिन्दाको माग रहेको छ। डम्पिङ साइटमा खुल्ला रूपमा फोहोर फाल्नाले कुकुर स्यालहरूको आतंक बढेको स्थानीय वासीले जनाएका छन्। गाउँ जाने सडक गाउँमै डम्पिङ साइट भएका कारण फोहोर ओहोर दोहोर गर्ने यात्रु समेत दुर्गन्धबाट निकै प्रभावित हुने गरेका छन्। नगरपालिकामा फोहोर फाल्ने ठाउँको अभाव रहेकाले फोहोर व्यवस्थापनमा चुनौती देखिएको मंगलसेन नगरपालिकाका मेयर पदमबहादुर बोहराले जानकारी दिनुभएको छ। जग्गा र डम्पिङ साइट निर्माणका लागि बजेट अभावले समस्या पारिरहेको उहाँले बताउनु भएको छ। फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटको खोजी गरिए पनि अहिलेसम्म फेला पार्न नसकेको उनको भनाइरहेको छ। नगरपालिकाभित्र 15 भन्दा बढी ठाउँमा जग्गा खोजियो तर स्थानीयले दिन मानेनन्। उहाँले भन्नुभयो, बजेट अभावका कारण अहिलेको डम्पिङ साइटमा काम गर्न सकिरहेका छैनौँ, गुजारा चलाए जस्तो मात्रै भएको छ। तर जिल्लाको फोहोर व्यवस्थापनमा नगरपालिकाले गम्भीर भएर ध्यान दिन नसकेको स्थानीयको आरोप रहेको छ। स्थानीय तहको निर्वाचनभन्दा अगाडि नै मंगलसेन नगरपालिकाले 3 करोड 85 लाखमा डम्पिङ साइट निर्माण गर्ने गरी उपभोक्ता समिति मार्फत काम अगाडि बढाएको थियो। 85 लाखमा डम्पिङ साइट निर्माण गर्ने गरी उपभोक्ता समिति मार्फत काम अघि बढाएको थियो, तर हालसम्म 20 लाख बराबरको मात्रै काम भएकाले बाँकी रकम फ्रिज गएको वडा नम्बर 6 का वडा अध्यक्ष जनकराज भण्डारीले बताउनुभयो। पौष 3 गते शाखा अधिवेशन गर्ने निर्णय गर्दै जेसिस अछामको बैठक मंगलसेनमा सम्पन्न भएको छ। जेसिस अछाम वर्ष 2018 का शाखा अध्यक्ष जेसी खेमराज ढुङ्गानाको अध्यक्षतामा बसेको बैठकले पाँचौं शाखा अधिवेशन तथा साधारण सभा गर्ने निर्णय गर्दै बैठक सम्पन्न भएको हो। अधिवेशनको शाखाका पूर्व अध्यक्ष नमराज नेउपानेको संयोजकत्वमा शाखाका अध्यक्ष सल्लाहकार बम राउल सदस्य रहने गरी निर्वाचन समिति गठन गरेको छ। शाखा अधिवेशनले वर्ष 2019 का लागि नयाँ नेतृत्व चयन गर्ने निर्वाचन समिति सदस्य बम रावलले बताउनु भएको छ। साथै बैठकले यस शाखाका वर्ष 2018 का महासचिव विष्णु प्रसाद भण्डारीको छोरीको 6 महिनाको अल्पायुमै निधन भएकोले यस दुखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै शोक प्रस्ताव समेत पारित गरेको छ। यस्तै बैठकले शाखा अधिवेशनमा वार्षिक प्रतिवेदन तथा आर्थिक आय व्ययको प्रतिवेदन पेश गर्ने निर्णय समेत गरेको छ, जसको तयारी अन्तिम चरणमा पुगेको शाखा अध्यक्ष ढुङ्गानाले बैठकमा जानकारी गराउनु भएको थियो। अधिवेशनमा सम्पूर्ण साधारण सदस्य तथा कार्यसमितिका पदाधिकारीहरूलाई उपस्थित हुन पनि बैठकबाट आग्रह गरिएको छ। अछाम उद्योग वाणिज्य सङ्घले प्रथम अछाम महोत्सव सम्पन्न भएको 9 महिना बिते पनि आय व्यय सार्वजनिक गरेको छैन।
प्रथम अछाम महोत्सव सम्पन्न भएको 9 महिना बिते पनि आय व्यय सार्वजनिक नगर्दा गत वर्ष फागुन 2 गतेदेखि 10 गतेसम्म स्थानीय उत्पादन, कला, संस्कृति तथा पर्यटन प्रवर्धनका लागि अछाम महोत्सव भन्ने नाराका साथै साँफेबगरमा प्रथम अछाम महोत्सवको आयोजना भएको थियो। महोत्सव सम्पन्न भएको 9 महिना बिते पनि आय व्यय सार्वजनिक नगरेको भन्दै सामाजिक सञ्जाल तथा चोक चौराहामा टीका टिप्पणी हुन थालेको छ। महोत्सव सम्पन्न भए लगत्तै आय व्यय प्रस्तुत गरी बचेको रकमले पर्यटन प्रवर्धनको विकासमा खर्च गर्ने भने पनि अझै बैठक समेत बस्न नसकेकोमा संघका महासचिव बमबहादुर रावलले सामाजिक सञ्जाल फेसबुकमा असन्तुष्टि जनाउनु भएको छ। चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदले खानेपानी र सरसफाईको कारणले लाग्ने रोगको न्यूनीकरणका लागि सबै समुदायले सचेत हुनुपर्ने बताउनु भएको छ। चौरपाटीमा खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति र सरकारवाला बीचको योजना तर्जुमा गोष्ठीमा बोल्दै अध्यक्ष साउदले गाउँपालिका स्वच्छ र सरसफाई बनाउने कार्यमा सहयोग गर्ने सहयोगी सङ्घ संस्थालाई आग्रह गर्नुभएको छ। चौरपाटी गाउँपालिकामा खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति तथा सरकारवाला बीचको 2 दिने योजना तर्जुमा गोष्ठी आजबाट चौरपाटीमा सुरु भएको छ। गाउँपालिकाका 7वटै वडाका खानेपानीका मुहान सफा स्वच्छ र गाउँ टोल सरसफाई गर्ने उद्देश्यले गोष्ठीको आयोजना गरिएको छ। गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदको अध्यक्षतामा भएको योजना तर्जुमा गोष्ठीमा 7वटै वडाका वडा अध्यक्ष, निमित्त प्रमुख प्रशासकीय अधिकृत धनबहादुर थापा लगायत सरकारवालाको सहभागिता रहेको थियो। बैठकमा चौरपाटी गाउँपालिकाको सरसफाईको अवस्थाका विभिन्न सूचकका बारेमा जानकारी गराइएको छ। गोष्ठीमा वाक नेपाल पहल परियोजनाका योगेन्द्र ओली र ललित बोगटेले सहजीकरण गर्नुभएको छ। तालिम आइतबारसम्म चल्ने जनाएको छ। गोष्ठीको सञ्चालन गाउँपालिकाका अध्यक्ष सूचना अधिकारी कमल साउदले गर्नुभएको थियो। नेपाल राष्ट्रिय शिक्षक संगठन साँफेबगर नगर समितिको बैठक विभिन्न निर्णय गर्दै सम्पन्न भएको छ। बैठकले पौष मसान्तसम्म संगठनको सदस्यता नवीकरण गरिसक्नुपर्ने, शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको सेयर संख्या बढाउने, पौष 21 गते हुने सहकारीको साधारण सभामा अनिवार्य उपस्थित हुनुपर्ने, विद्यालयमा अनुशासित रूपमा दैनिक उपस्थित हुनुपर्ने लगायतका निर्णय गरेको छ। साँफेबगर नगर समितिका अध्यक्ष केशर कुँवरको अध्यक्षतामा बसेको बैठकका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन पूर्व जिल्ला उपाध्यक्ष ललित कुँवर रहनु भएको थियो। विशिष्ट अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला कोषाध्यक्ष कृष्ण बेकर र नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला सदस्य मिनबहादुर कुँवर, प्रभा धमकोट माविका प्रधानाध्यापक जोगराज कुँवर लगायतको उपस्थिति रहेको थियो। बैठकको सञ्चालन नेपाल राष्ट्रिय शिक्षक संगठन साँफेबगर नगर समिति सचिव गोकुल शाहले गर्नुभएको थियो। बैतडीका साथ स्थानीय तहमा एम्बुलेन्स विहीन बनेको छ। यहाँका पञ्चेश्वर, शिवनाथ, दोगाडे केदार, डिलासैनी, सिगास, सुनरिया गाउँपालिका र मेलौली नगरपालिकामा एम्बुलेन्स छैन। ती स्थानीय तहमा अझै पनि सडक सञ्जाल नपुगेकोले एम्बुलेन्स खरिद नगरेको बताइएको छ। मेलौली नगरपालिकाले एम्बुलेन्स खरिद गरिसकेको र केही दिनमै नगरपालिकामा पुग्ने नगर प्रमुख कृष्ण सिंह नायकले बताउनु भएको छ। सुनरिया गाउँपालिकाले एम्बुलेन्स खरिद गर्न टेन्डर भइसकेको र निकट भविष्यमा एम्बुलेन्स आउने गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टले बताउनु भएको छ। दोगाडे केदार गाउँपालिकाले चालु आर्थिक वर्षमा एम्बुलेन्स किन्ने निर्णय गरेको भए पनि आफैले नकिन्ने र प्रदेश सरकारसँग अनुरोध गरेको गाउँपालिका अध्यक्ष चक्र कार्कीले बताउनुभयो। दैलेखको गुराँस गाउँपालिका 8 खनारा स्थित जनसहयोग आधारभूत विद्यालयले भिडियो मार्फत पठन पाठन सुरुवात गरेको छ। परम्परागत शिक्षण विधि प्रभावकारी नभएको भन्दै विद्यालयले मल्टिमिडियाको प्रयोग गरी अध्यापन गरेको हो। यो प्रविधि मार्फत अध्यापन सुरु गरिएसँगै विद्यार्थीहरूको सिकाइ प्रक्रियामा परिवर्तनको सङ्केत देखिन थालेको प्रधानाध्यापक भरत ओलीले बताउनु भएको छ। समय सापेक्ष रूपमा विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाउन आवश्यक रहेको भन्दै विद्यालयको शैक्षिक सुधारका लागि यो प्रविधि कोसेढुङ्गा साबित हुने अपेक्षा लिएको प्रधानाध्यापक ओलीको भनाइरहेको छ। अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन भइरहेको उक्त विद्यालय गाउँपालिकाकै नमुना विद्यालयका रूपमा सूचीकृत भएको छ। भिडियो मैत्री शैक्षिक क्रियाकलाप सञ्चालनका लागि गुराँस गाउँपालिका र सामाजिक सेवा केन्द्र नामक संस्थाले सहयोग गरेका छन्। कर्णाली प्रदेशमा रहेका कारागारमा पुस्तकालय स्थापना गर्न प्रदेश प्रहरी कार्यालयले अभियान सञ्चालन गर्ने भएको छ।
कारागारमा रहेका कैदीहरूको पुस्तक मागलाई लक्षित गर्दै प्रदेश प्रहरी कार्यालय कर्णालीले कारागारलाई किताब अभियान सञ्चालन गर्ने भएको हो। प्रदेशका विभिन्न कारागारहरूमा रहने कैदीहरूले पुस्तकालयको माग गरेकोले उनीहरूलाई किताब उपलब्ध गराउन अभियान चलाउन लागि प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक महेश विक्रम शाहले बताउनु भएको छ। कारागारमा रहने कैदीहरूको पुस्तक अध्ययन गर्ने चाहनालाई पूरा गर्न अभियानले सहयोग पुग्ने उहाँले बताउनुभयो। कालीकोटको खाडाचक्र नगरपालिका 6 नम्बर उडाका वडा अध्यक्षले घुस मागेको उपभोक्ताले आरोप लगाएका छन्। आर्थिक वर्ष 2074-75 मा ओडाबाट सञ्चालन गरिएका अधिकांश योजनाबाट अध्यक्षले लाखौं रुपियाँ माग्ने गरेको उपभोक्ता समितिका पदाधिकारीहरूले आरोप लगाएका हुन्। खाडाचक्र नगरपालिकाको मेल्फा सेरी हुँदै उडीसम्मको सडकमा निर्माण बनेको उपभोक्ता समितिबाट वडा अध्यक्षले रकम मागेको बताइएको छ। मोल्फा सेरी हुँदै उडीसम्मको सडक निर्माणका लागि 65 लाख छुट्याएको थियो। 65 लाख रुपियाँमा 63 लाख डोजरको भन्दै वडा अध्यक्षले लगेपछि बाँकी रहेको 2 लाखबाट पनि 6 लाख रुपियाँ भ्याट भनेर लगेको उपभोक्ता समितिका पदाधिकारीहरूले जानकारी दिएका छन्। तपाईँ अहिले रेडियो परिवर्तनको बेलुकी 6:45 बजेको परिवर्तन खबर सुनिरहनु भएको छ। परिवर्तन खबरमा हामीसँग बाँकी नै छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक स्थगित, काङ्ग्रेस महासमिति बैठक राजधानी काठमाडौँमा सुरु, 33 केजी सुनसहित कलकत्ताबाट 2 नेपाली पक्राउ लगायतका खबर। तर अहिलेलाई एकैछिनको विश्राम।
नेपाल शिक्षक संघ पञ्चदेउल विनायक नगरपालिकाको अत्यन्त जरुरी सूचना।
हजुर,
नेपाली टाइप हुने किबोर्ड टाइप हुने के हो रा? कुन एप छ रा? नेपाली किबोर्ड भन्ने होइन?
लाइभ भइरहेछ हो, त्यही होला।
होला भन्ने कसो भन्छ?
अमरनाथ ढकाल अध्यक्ष, नेपाल शिक्षक संघ पञ्चदेउल विनायक नगरपालिका, बिनायक अछाम। पाचुली चैते पातल सामुदायिक वन कमल बजार नगरपालिकाको अत्यन्त जरुरी सूचना। हरियो वन नेपालको धन भन्ने मूल नारालाई आत्मसात राख्दै उपभोक्ताको वार्षिक घरथरी उपलब्ध गराइदिन यस सामुदायिक वनको चार किल्ला, पूर्वको पाचुली मन्दिर, पश्चिमको कुइका गाउँ, दक्षिणको गैरी गाउँ बजार, उत्तरको मानसिंह
मोबाइलको किबोर्ड भन्नुभयो? मोबाइलको किबोर्ड भन्नुभयो? हाम्रो किबोर्ड हो।
जानकारी गराउँदछौँ। यदि यो सूचनालाई अटेरी गरी हरियो काठ दाउरा काटिएको पाइएमा कानुन बमोजिम कारवाही गरिने कुरा पनि जानकारी गराइन्छ। दिल्ली सिंह चलाउने अध्यक्ष, नारायण प्रसाद उपाध्याय सचिव। पाचुली चैते पातल सामुदायिक वन, कमल बजार नगरपालिका 5, कुइका अछाम।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो परिवर्तन एफएम बिनायक अछाम।
यो बदल्ने आवाज।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। तपाई अहिले रेडियो परिवर्तनको बेलुकी 6:45 बजेको परिवर्तन खबर सुनिरहनु भएको छ। खबरमा यतिन्जेल प्रस्तुत गर्यौं। सिमाना विवाद सम्बन्धी द्वन्द्वमा गठित माकुरा समूहको आयोजनामा दिगो शान्तिका लागि उन्नत सम्बन्ध साझा विकल्प पारितका लागि सामूहिक बैठक आज सम्पन्न। मंगलसेनबाट सङ्कलित फोहोर बस्ती नजिक डम्पिङ गर्न थालिएपछि स्थानीय बासिन्दा मर्कामा फोहोर व्यवस्थापनमा नगरपालिकाले गम्भीर भएर ध्यान दिन नसकेको स्थानीयको आरोप लगायतका खबर। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। बैठकमा आज पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको राजनैतिक अवस्था तथा सरकार सञ्चालनको विषयमाथि आफ्नो धारणा राख्नुभयो भने अर्का अध्यक्ष प्रचण्डले दुवै अध्यक्षका तर्फबाट राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। तर राजनैतिक प्रतिवेदनलाई लिएर नेता वामदेव गौतमले लिखित सुझावसहित फरक मत राख्नु भएको छ। 8 बुँदे राजनैतिक प्रतिवेदन र नेता गौतमको फरक मत सहित सुझाव अध्ययनका लागि सबै सदस्यलाई वितरण गरिएको छ। अर्को बैठक पर्सि बस्ने भएको छ। सरकार र पार्टी सञ्चालन, पार्टी एकीकरणको अवस्था, आगामी राजनैतिक कार्यभार लगायत विषय समितिको राजनैतिक प्रतिवेदनमाथि अध्ययन गरेर अर्को बैठकमा छलफल हुनेछ। पार्टी एकतापछि पहिलो पटक निर्धारित समय नै सुरु भएको बैठक 2 घण्टा मात्र चलेको थियो। पर्सि बिहान 11 बजे पार्टी कार्यालय धुम्बारहीमा नै बैठक बस्नेछ।
यसअघि आज बसेको सचिवालय बैठकले स्थायी कमिटिको बैठकका लागि कार्यसूची तय गरेको छ। सचिवालयको बैठकले सांगठनिक एकीकरणलाई तत्काल टुङ्गोमा पुर्याउने, पार्टी र सरकारको काममा थप व्यवस्थित बनाउने र आगामी कार्यदिशा तय गर्ने विषयमा निर्णय गरेको हो। काङ्ग्रेस महासमिति बैठक आजबाट राजधानी काठमाडौँमा सुरु भएको छ। आज दिउँसो झण्डै 1 बजे सुरु भएको बैठकमा शीर्ष नेताले आफ्नो आफ्नो धारणा राखिरहेका छन्। आजको उद्घाटन सत्रमा बोल्दै काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले काङ्ग्रेसमा क्रियाशील सदस्यको विवाद उडा तहबाटै टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। केन्द्रले प्रस्तुत गरेको प्रतिवेदनमा आफूलाई लागेको विषय प्रश्न राख्न पनि उहाँले महासमिति सदस्यलाई आग्रह गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता प्रकाश शरण महतले नेपाली काङ्ग्रेसले आफूले गरेको काम जनतामाझ पुर्याउन नसकेकोले निर्वाचनमा पराजय भोग्नु परेको धारणा राख्नु भएको छ। प्रचार प्रसारका लागि काङ्ग्रेसले अब कम्युनिस्टबाट सिक्नुपर्ने उहाँको भनाइरहेको छ। अर्का नेता डाक्टर रामशरण महतले काङ्ग्रेस अहिले कठिन परिस्थितिमा रहेको बताउनु भएको छ। निर्वाचनमा भोगेको पराजय र प्रतिपक्षमा हुँदा पनि काङ्ग्रेसको कमजोर भूमिकाले नागरिकमा गलत सन्देश जाने भन्दै नेता महतले अब आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेता अर्जुन सिंह केसीले गुट उपगुटबाट पार्टीलाई माथि उठाउन महासमिति बैठकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जोड दिनुभएको हो। काङ्ग्रेस एक नभएसम्म कम्युनिस्टसँग लड्न नसकिने भन्दै नेता केसीले महासमिति बैठकबाट एकताको सन्देश दिन सक्नुपर्ने धारणा राख्नु भएको छ। महासमिति बैठकमा देशभरबाट झण्डै 1600 प्रतिनिधि सहभागी भएका छन्। देशभरबाट राजधानी काठमाडौँमा भेला भएका महासमिति सदस्यले पार्टीले नेतृत्वमा युवालाई प्राथमिकता दिनुपर्ने, महिलाको नेतृत्वमा जोड दिनुपर्ने र गाउँ गाउँमा पुगेर नागरिकमा नयाँ सन्देश दिनुपर्ने धारणा राखेका छन्। कतिपय नेताले अहिलेको नेतृत्वले पार्टी अघि बढ्न नसक्ने भन्दै तत्काल महाधिवेशन गर्न आवश्यक रहेको धारणा राखेका हुन्। पुस 3 गतेसम्म चल्ने महासमिति बैठकमा भोलिबाट बन्द सत्र सुरु हुनेछ। भारतको कलकत्ताबाट 33 केजी सुनसहित दुईजना नेपाली पक्राउ परेका छन्। गत 21 गते शुक्रबार कलकत्ता प्रहरीले विशेष सुराकीको आधारमा एउटा कारमा खानतलासी गर्दा उक्त सुन भेटिएको हो। पक्राउ पर्नेमा नेपाली नागरिक राकेश प्रसाद र हेमप्रसाद शर्मा रहेको स्रोतले जनाएको छ। उक्त सुन त्रिभुवन विमानस्थलबाट हराएको चर्चित 33 केजी सुन भएको प्रहरीको दावी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको 33 किलो सुन प्रकरणको छानबिन गरिरहेको समितिले समेत कलकत्तामा सुन र दुई नेपाली पक्राउ परेको सूचना आएपछि अनुसन्धान सुरु गरेको छ। मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेतीको समूहले एकपटक अवैध सुन भित्राएको समितिको अनुसन्धानबाट खुलेको थियो। सनम साकेको हत्या भएपछि 6 बहालवाला प्रहरी अधिकृत सहित 63 जना विरुद्ध अभियोग दर्ता भएको छ। सरकारले यातायात व्यवसायीलाई कम्पनीमा जान थप 3 महिना समय थपेको छ। सरकारले फागुन मसान्तसम्ममा सबै व्यवसायीलाई कम्पनीमा जान समय दिने निर्णय गरेको हो। हिजो मात्र यातायात व्यवसायी राष्ट्रिय महासंघको केन्द्रीय समितिको बैठकले कम्पनीमा जान कम्पनी ऐनको केही दफा संशोधन हुनुपर्ने र यातायात समितिका सम्पत्ति स्वत कम्पनीमा जानुपर्ने शर्त राख्दै कम्पनीमा जाने निर्णय गरेको थियो। त्यसैअनुसार सरकारले निर्णय गरेको यातायात व्यवस्था विभागले जनाएको छ। पूर्व कानून मन्त्री शेरबहादुर तामाङले मौरीले जसरी काम गर्न नागरिकहरूलाई आग्रह गर्नुभएको छ। उहाँले भूकम्पले को सानोको ठुलो भन्ने भनाइको अन्त्य गरेको भन्दै अब सधैँ सोही भावनामा रहेर काम गर्न नागरिकलाई पनि आग्रह गर्नुभएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 12 थाक्लेमा बन्न लागेको थाक्ले एकीकृत नमुना बस्तीको आज भएको शिलान्यास कार्यक्रममा तामाङले यस्तो बताउनु भएको हो। उहाँले आफू बस्ने घर बनाउन आफै अग्रसर हुनुपर्ने बताउनु भएको छ। बस्तीमा आवश्यक खानेपानी, बिजुली बत्ती, मोटर बाटो निर्माणको काम सरकारको भएकाले ढुक्क हुन आग्रह गर्नुभएको छ। परिवर्तन खबरमा अन्तर्राष्ट्रिय खबर।
अन्तर्राष्ट्रिय खबर।
श्रीलङ्का सशक्त नेता महिन्द्र राजपक्षेले प्रधानमन्त्री पदबाट राजीनामा दिएका छन्। श्रीलङ्काको सर्वोच्च अदालतले संसद विघटन गर्ने राष्ट्रपति मैत्रीपाला सिरिसेनाको निर्णय अवैधानिक रहेको फैसला गरेको भोलिपल्ट राजपक्षेले राजीनामा दिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। राजपक्षेका छोरा नमल राजपक्षेले पनि बुवाले राजीनामा दिएको पुष्टि गरेका छन्। ट्विट गर्दै उनले देशको राजनीतिक स्थायित्वका लागि राजपक्षेले राजीनामा दिएको बताएका हुन्। राजपक्षेको राजीनामासँगै श्रीलङ्कामा 7 हप्तादेखि चलिरहेको शक्ति सङ्घर्षको अन्त्य हुने अपेक्षा गरिएको अधिकारीहरूले बताएका छन्। सर्वोच्च अदालतका 7 जना न्यायाधीशको संयुक्त इजलासले सर्वसम्मत रूपमा राष्ट्रपतिको संसद विघटन गर्ने निर्णय गलत भएको ठहर गरेको थियो। अदालतले संसद विघटन गरेर राष्ट्रपति सिरिसेनाले संविधानको उल्लङ्घन गरेको निष्कर्ष पनि निकालेको अधिकारीहरूले जानकारी दिएका थिए। राष्ट्रपति सिरिसेनाले अघिल्लो महिना संसद विघटनको घोषणा गर्दै चुनावको मिति तोकेपछि त्यसका विरुद्धमा मुद्दा परेको थियो। र परिवर्तन खबरको अन्तमा खेल खबर।
खेल खबर।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका भेटरान बलर शक्ति गौचनले क्रिकेटबाट सन्यास लिनुभएको छ। राजधानीमा जारी तेस्रो संस्करणको EPL T20 क्रिकेटमा आज चितवन टाइगर्स विरुद्ध मैदान उत्र्दै क्रिकेटबाट सन्यास लिनुभएको हो। EPL क्रिकेटमा पोखरा राइनोजबाट खेलेको शक्तिले चितवन विरुद्ध अन्तिम खेल खेल्नु भएको हो। शक्तिले नेपाली राष्ट्रिय टोलीबाट भने यसअघि नै सन्यास लिनुभएको थियो। नेपाली टोलीका सफल बलर शक्तिले सन् 2002बाट राष्ट्रिय टोलीमा डेब्यू गर्नुभएको थियो। शक्ति अन्तर्राष्ट्रिय क्रिकेटमा पनि राम्रो खेलाडीका रूपमा चिनिनुहुन्छ। शक्ति समर्थक माझ शक्ति the power नामले चिनिनुहुन्छ। यसैबीच Everest Premier League T20 cricket प्रतियोगितामा काठमाडौँ किङ्स 11 प्ले अफमा प्रवेश गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा आज भएको खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 7 विकेटले पराजित गर्दै काठमाडौँले प्ले अफमा स्थान सुरक्षित गरेको छ। खेलमा भैरवाले दिएको 150 रनको लक्ष्य काठमाडौँले 19.1 ओभरमा 3 विकेटको क्षतिमा पुरा गरेको हो। यसअघि टस हारेर ब्याटिङ गरेको भैरवाले 20 ओभरमा 4 विकेट गुमाउँदै 149 रन बनाएको थियो। भैरवाले खराब सुरुवात गर्दै 8 रनमा 2 विकेट गुमाएको थियो। आजको जितसँगै एक खेल खेल्न बाँकी छँदै प्ले अफमा पुगेको काठमाडौँले 6 अङ्क जोडेको छ। यो सँगै काठमाडौँ प्ले अफमा पुग्ने तेस्रो टोली बनेको छ। भैरवा र ललितपुर यसअघि नै प्ले अफमा पुगिसकेका छन्। यिनै खबरसँगै हामी परिवर्तन खबरको अन्तमा आइसकेका छौँ। खबरबाट बिदा हुनु पूर्व प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। सिमाना विवाद सम्बन्धी द्वन्द्वमा गठित माकुरा समूहको आयोजनामा दिगो शान्तिका लागि उन्नत सम्बन्ध साझा विकल्प पारितका लागि सामूहिक बैठक आज सम्पन्न। मंगलसेनबाट सङ्कलित फोहोर बस्ती नजिक डम्पिङ गर्न थालिएपछि स्थानीय बासिन्दा मर्कामा फोहोर व्यवस्थापनमा नगरपालिकाले गम्भीर भएर ध्यान दिन नसकेको स्थानीयको आरोप। पौष 3 गते शाखा अधिवेशन गर्ने निर्णय गर्दै जेसिस अछामको बैठक सम्पन्न। अधिवेशनले वर्ष 2019 का लागि नयाँ नेतृत्व चयन गर्ने। अछाम महोत्सव सम्पन्न भएको 9 महिनासम्म पनि आय व्यय सार्वजनिक भएन। सरसफाइका कारण लाग्ने रोगको न्यूनीकरणका लागि सबैले सचेत हुनुपर्ने चौरपाटी गाउँपालिका अध्यक्ष साउदको भनाई। सरसफाई स्वच्छता समन्वय समिति र सरकारवाला बीचको योजना तर्जुमा गोष्ठी चौरपाटीमा सुरु। नेपाल राष्ट्रिय शिक्षक संगठन साफेबगर नगर समितिको बैठक सम्पन्न। बैतडीका 7 स्थानीय तह एम्बुलेन्स विहीन, सर्वसाधारणलाई शास्ति। दैलेखको गुराँस गाउँपालिकामा भिडियो मार्फत अध्यापन सुरु। कर्णाली प्रदेशमा कारागारमा पुस्तकालय स्थापना गर्न प्रहरीद्वारा अभियान सञ्चालन हुने। कालीकोटको खाडाचक्र नगरपालिका 6 का वडा अध्यक्षले उपभोक्ता समितिबाट घुस मागेको आरोप। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक स्थगित। काङ्ग्रेस महासमिति बैठक राजधानी काठमाडौँमा सुरु। 33 केजी सुनसहित कलकत्ताबाट 2 नेपाली पक्राउ। र श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षेद्वारा प्रधानमन्त्रीबाट राजीनामा, शक्ति गौचनद्वारा क्रिकेटबाट सन्यास। हौस् त, रेडियो परिवर्तनको बेलुकी 6:45 बजेको परिवर्तन खबर यति नै। यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ र प्राविधिक साथी महेश रिमाललाई धन्यवाद। जनता बेउझाउँदै परिवर्तनको बिगुल फुक्ने हाम्रो अभियान जारी नै छ। तपाईँ हाम्रो भेट भोलि बिहानको 6:45 बजेको परिवर्तन खबरमा हुने नै छ। तबसम्मका लागि दिनेश केसीलाई बिदा दिनुहोस्। नमस्कार। भोलि बेलुका भन्नुपर्ने।